थोरै भए पनि समय पाएको मौकामा अभ्यास गरेर विचार गर्नुहोस्। इरियापोत लिनुहोस्। आसनको बिचमा बस्यो भने राम्रो हुन्छ। पछाडिपट्टि, आसनको पछाडिपट्टि नपुग्योस्। सतीका साथ आरमण लिनुहोस्। कम्मर ठिक्क सिधा, गर्दन ठिक्क सिधा, धेरै ठाडो कम्मर पनि हुनु हुँदैन, अगाडि झुकेको पनि हुनु हुँदैन, सिधा हुनुपर्छ। गर्दन टाउको पनि सिधा ठिक्क हुनुपर्छ। दायाँ बायाँ बाङ्गो भएको हुनु हुँदैन, अगाडि झुकेको हुनु हुँदैन शिर पनि, पछाडिपट्टि ठाडो खालको पनि हुनु हुँदैन। ठिक्क हेरेर मिलाए हुन्छ, ठिक्क सिधा। खुट्टा पनि एउटा अगाडिपट्टि एउटा पछाडि राखे हुन्छ। एकपट्टिको खुट्टो चढाएर बस्ने आदत छ भने बसे नै हुन्छ। हातलाई ठिक्क, धेरै अगाडि नै हात नपुगोस्, धेरै आफूतिर पनि हुनु हुँदैन, ठिक्क। कमर यसो झुक्दै यसो सिधा हुँदै गर्दा हातले अप्ठ्यारो नपर्ने गरी ठिक्क भयो भयो। यसरी बस्ने आदत नहुँदाखेरि यसरी इरियापथ मिलाउन गाह्रो हुन्छ। अनेक आदत बिगारिरहेको हुन्छ हामीहरूले। ध्यान बस्दाखेरि काइन्द्रिय ठिक्क मिलेको बनाउनलाई आदत बनाउँदै ध्यान गर्न उचित हुन्छ। र समाधिको अभ्यासकै समय भएको हुनाले अनुहार अगाडि नाकाको प्वालनिर आरमण लिनुहोस्। आँखा ठिक्क बन्द मात्र है, आँखा खोल्नु हुँदैन। मुख पनि बन्द मात्र भयो भयो। मुखमा आँखामा बन्द गर्दाखेरि तागत पार्नु हुँदैन। नाकाको प्वालनिर मन आरमण लिएर स्वाति राख्नुहोस्।
श्वास प्रश्वास हावा भित्र पस्दै बाहिर निस्किँदै भइरहेको छ। जन्मेदेखि सास फेर्दै आइएको हो। अब यो सासमा नाकको प्वालनिर ठाउँ दिएर, प्वालनिर ठोकेको ठाउँमा ठाउँ दिएर मन अडाउन कोसिस गर्नुहोस्। भित्री मनबाट कोसिस, मनोबल, ज्ञानका साथ धार्जे भएर सतीको अभ्यास गर्नुहोस्। एक एक सास सतीका साथ फेर्नुहोस्। सतीलाई निरन्तर सासमै राख्नुहोस्। नाकको प्वाल चाल भएर थाहा पाउने, ठोकिएर थाहा पाउन सक्ने ठाउँमा। समाधिको अभ्यास उत्तम पुरुष, उत्तम व्यक्तिहरूले गर्ने आचरण। सती समाधिको अभ्यास कोसिस गर्नुहोस्। एक एक सास सतीका साथ फेर्नुहोस्।
निन्द्राले लट्ठ बनायो भने बसेको फाइदा हुँदैन। इरियापथ सिधा बनाउनुहोस्। थिनमिद्धले छोपेछ भने कम्मर गर्दन सिधा नै राखिरहनुहोस्। थोरै आँखा खोलेर नाकको प्वालनिर सती नटुटाई सास फेर्नुहोस्। धेरै निन्द्राले चेप्यो भने निन्द्रा हटेपछि फेरि आँखा बन्द गर्नुहोस्।
मन बाहिर नजाओस्। होसका साथ सास फेर्नुहोस्। एक एक सासलाई जानेर सतीका साथ फेर्नुहोस्। मात्र सती राख्ने एउटा काम, एउटै काम सती राख्नु। कोसिस गर्नुहोस्। हामीहरूले अरू काममा अरूको लागि पसिना कति बगाइयो बगाइयो, आफ्नो ध्यान गर्ने काममा कोसिस गर्नुहोस्। आफ्नो निजी काममा पसिना बगे पनि फाइदा छ, पछि नहट्नुहोस्। राम्रो काममा रमाउनको कोसिस गर्दै जानुहोस्।
आवाज ननिस्कियोस्। उसलाई जित्न कोसिस गर्नुपर्छ। पछि नलाग्नुहोस्। होस गर्नुहोस्, होस गर्नुहोस्। मनोबल, मनोशक्ति बढाउनुहोस्। सती नटुट्नको लागि मनोबल, मनोशक्ति बढाउनुहोस्। सती नटुटोस्। थोरै थोरै प्रयास गर्नुहोस्।
कोसिस गर्नुहोस्। ध्यान भनेको ध्यानै हो। एक प्रकारले स्वास्थ्य नि राम्रो गर्छ, मनलाई थोरै थोरै भने शान्त बनाउँदै लग्छ। ध्यान खोलेर बाहिर जाँदाखेरि कुरा गर्ने, हल्ला गर्ने आदि नगरिदिनु होला। सकेसम्म मौन बसेर चक्रमण गर्ने आदि गरी rest विश्राम गर्नुहोला। चक्रमण गर्ने विधि भनिदिएको छ र चक्रमणले थकाइ पनि मेट्छ, स्वास्थ्यलाई राम्रो गर्छ, फेरि ध्यान बस्दाखेरि तागत पनि दिन्छ। स्वास्थ्य पनि ख्याल गर्दै ध्यानको समय 1 घन्टाको अधिष्ठान पुरा भयो। बिस्तारै सतीका साथ इरियापथ फेरबदल गर्न सक्नुहुन्छ।